पटाया बिच। अनि अब म Central Festival, Central Pattaya shopping mall जान्छु। अनि आज चाहिँ यहाँ देखाउँदैछु पटाया बिच डे टाइममा है त। यो चाहिँ डे टाइमको पटाया बिच हो। यस्तो छ। आज घाम लागेको छैन, त्यही भएर एकदमै आनन्दको छ वेदर पनि, शीतल छ, एकदमै शीतल छ आज चाहिँ। अनि त्यही भएर मान्छेहरू धेरै बिचमा छन् आज, दिउँसो नै बिचमा धेरै छन्। यता चाहिँ फार्मेसी अनि क्याफेहरू, यो चाहिँ ठ्याक्कै सेन्ट्रल फेस्टिभल। अनि अहिले चाहिँ यो प्राइड 2025 यो होला, यो बनाएको रहेछ प्राइड 2025। यस्तो छ, दामी फ्रेम रहेछ है त। त्यहाँ म फोटो खिच्छु अहिले, एउटा फोटो त खिच्नै पऱ्यो यहाँ आएपछि होइन। प्राइड टु पटाया। सो यो चाहिँ सेन्ट्रल फेस्टिभल, उता त्यो अन्डरपासबाट डाइरेक्ट आएपछि चाहिँ यता आएपछि चाहिँ यहाँ आइपुगिन्छ है त, आइपुगिन्छ। यो चाहिँ #Pride2025 type गर्न सक्नुहुन्छ है त। यस्तो छ। यो चाहिँ अहिले प्राइड मन्थ चलिरहेको छ नि त, प्राइड मन्थ चलिरहेको छ, त्यही भएर गजबको फ्रेम रहेछ। सो एउटा फोटो खिच्नु पर्यो, कसलाई खिच्न लगाउने त, यसरी खिच्नुपर्छ है त। अब प्राइड मन्थ 2025 25 5। त्यहाँ चाहिँ पुरै कोटहरूको पसल रहेछ है त। टिटो फेसन कोटहरू बनाउने रहेछ ठ्याक्कै चोकमा नै, सेन्ट्रल फेस्टिभल हिल्टन। म त्यहाँ माथि जाँदैछु अहिले चाहिँ। अनि एउटा फोटो खिचेर जानु पऱ्यो यहाँ चाहिँ अब है त। प्राइड मन्थ जुलाई, जुन हो क्या अरे है, प्राइड मन्थ जुन हो, जुन जस्तो लागेको छ, जुन नै होला प्राइड मन्थ। कसलाई फोटो खिच्न लगाउने त प्राइड मन्थ? ओके, म एकजनालाई फोटो खिच्न लगाउँछु यहाँ त। अब म फोटो खिचेँ, अब माथि हिल्टन जान्छु। माथि गएर भ्यू हेर्दै एकछिन कफी खानु पर्यो। सेन्ट्रल फेस्टिभलको छोटो मिठो भिडियो बनाउँछु है त आज पनि। सेन्ट्रल फेस्टिभलको चाहिँ मैले बनाएको छैन, आज बनाउँछु छोटो मिठो भिडियो। यहाँ चाहिँ बारहरू छ टन्नै, बारहरू अनि है त। यसरी सट्ट फोटो खिच्नुपर्छ, आएर आउनुहोस् बिचमा यसरी है त। स्ट्रबेरी यहाँ चाहिँ पुरै पसल नै यो बाइकमा चाहिँ यसरी पसल नै बाइकमा सर बनाएर हिँड्छन् है त। त्यस्तो बाइकमा होइन कति हो नि 5-6 जनासम्म, सानो सानो बच्चा गरेर मैले एकचोटि 7 जनासम्म काउन्ट गरेको थिएँ कि, 7 जनासम्म त्यो बाइकमा काउन्ट गरेको थिएँ त्यस्तो बाइकमा चाहिँ मान्छे। अनि 7 जनासम्म चढेर हिँड्छ, गजब छ गजब। अनि बिना हेलमेट। एकचोटि म अरू सबै थाईहरू बिना हेलमेट कुदाइरहेको थियो होइन। अनि त्यसपछि म पनि के होला नि त सुरुमा आउँदाखेरि थाहा भएन, केही नि हुँदैन होला भनेर चलाइदिइहालेँ। ट्याक्कै यहीँनिर मामाले झ्याप्पै रोक्नुभयो। मामाले रोकेपछि मलाई त थाहा थिएन, अनि त्यहाँबाट लाइसेन्स पनि थिएन मसँग, बाइकको चाहिँ, गाडीको चाहिँ थियो। अनि मामाले रोकेर ठ्याक्कै 2000 भाट हानिदिनु भयो, चिट 2000 भाट चिट हानिदिनु भयो।
त्यहाँनिर आज पनि त्यहाँ अरूलाई नै हानिरहेको छ मामाले। अनि 2000 भात छिटो हान्यो, 2000 भने नेपाली लगभग लगभग 9000 हो। अनि तिरे के गर्ने तिरे, त्यहाँ आज नि यही ठाउँमा हो मलाई पहिला पहिला 2000 हानेको। यहाँ आज पनि पुरै यहाँ रोकी रोकी हानिरहेको छ है त। त्यही भएर तपाईँहरू थाइल्यान्ड आउँदै हुनुहुन्छ भने हेलमेट मजाले लगाएर यो स्कुटर चाहिँ भाडामा लिएर चलाउन सक्नुहुन्छ। अनि लाइसेन्स पनि हुनुपर्छ है, केही परी एक्सिडेन्ट भइहाल्यो भने तपाईँलाई एकदमै झन्झट हुन्छ। त्यही भएर 150-200 भाटमा के अरे स्कुटर पायो भनेर स्कुटर रेन्टमा लिएर चलाइ नहाल्नु होला, अलिकति केही भइहाल्यो भने समस्या हुन्छ पछिको लागि। त्यही भएर बरु बोल्ट गर्नु, ग्र्याब गर्नु। थाइल्यान्ड आउँदै हुनुहुन्छ, यहाँ आएर घुम्न चाहनुहुन्छ भने चाहिँ बोल्ट गर्नु, ग्र्याब गर्नु, अनि त्यसपछि हिँड्नु। आफैले लाइसेन्स भयो भने मात्रै लिएर चाहिँ हिँड्नु, नत्र भए पुलिसले अठायो भने जरिवाना हान्छ, एक्सिडेन्ट भइहाल्यो भने समस्या हुन्छ। त्यही भएर है त। चाहिँ अब म यहाँ माथि जाँदैछु। ओ सेन्ट्रल पताया। अब चाहिँ सिधै म नेटोरी जापान के हो ए रेस्टुरेन्टको नामको रहेछ, माथि जाँदैछु। हिल्टन त्यस्तो छ है त यता चाहिँ। यहाँ अर्को यो के हो रेस्टुरेन्ट रहेछ। अनि त्यहाँबाट सेन्ट्रल पताया है त। सेन्ट्रल पतायाको म अहिले टप फ्लोरतिर आइपुगेको छु है त। यस्तो देखिन्छ यहाँबाट चाहिँ, यस्तो देखिन्छ है त गाइजहरू, यस्तो छ, यस्तो छ। अनि त्यसपछि है त साथीहरू चाहिँ एकदमै मेरो फेमस थेगो भइरहेछ है त। यस्तो होला चाहिँ फेमस थेगो भइरहेछ। ल है त म चाहिँ इन्ट्री गरेँ अहिले सेन्ट्रल पटाया फेस्टिभल यसो यस्तोमा। यो फ्लोरमा चाहिँ यो मोबाइल टिभीहरू को छ, कभरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रे कफी सप है त, विभिन्न ज्वेलरीहरू यस्तो नि छ, ज्वेलरीहरू हो। यहाँ चाहिँ जस्तै कसैको बच्चा सानसानो बच्चा छ भने चाहिँ यहाँको सपिङ मलमा चाहिँ दुध खुवाउने ठाउँ छुट्टै हुन्छ, यता यस्तो गरेर दुध खुवाउने ठाउँ हुन्छ है त। यस्तो यस्तो हुन्छ। हाम्रो नेपालमा त गाह्रो छ, दुध खुवाउनु पऱ्यो भने नि कतै लुकेर छोपेर गर्नुपर्छ, यहाँ चाहिँ व्यवस्थित गरिदिए हुन्छ है त। यसरी यो वासरुमकै साइडमा त्यो बिचमा चाहिँ दुध खुवाउने ठाउँ हुन्छ बच्चाको लागि। के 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 यस्तो छ, यस्तो छ है त। अनि चाहिँ मेरो थेगो हो साथीहरू, बोल्ने कुरा केही पनि नभएपछि चाहिँ म यस्तो छ उस्तो छ भनिदिन्छु। अनि कम ट्रु तपाईँहरू थाइल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ ट्रुको सिम लिनु होला। त्यो ट्रुको सिममा चाहिँ प्याकेजहरू सस्तो हुन्छ। एआइएस चाहिँ नलिनु नै भन्छु म। ट्रुको रहेछ यता चाहिँ। मेरो चाहिँ एआइएस लिएको सुरुमा, तर अहिले त्यही चलाइरहेको छु। तर त्यसमा चाहिँ इन्टरनेट प्याकेजहरू चाहिँ महँगो हुँदो रहेछ, इन्टरनेट प्याकेजहरू। यहाँ चाहिँ पे अनि बाटा किताब तितारको चाहिँ सोरुम छ है त। पप मार्ट अहिले पनि लागिरहेको रहेछ, पप मार्ट यो चाहिँ एकदमै फेमस छ थाइल्यान्डको पप मार्ट। र चाहिँ सानसानो त्यो उहरू लिएर उ गर्ने हो पप मार्ट। अनि त्यहाँभित्र कस्तो खालको चाहिँ इमोजीवालाको ऊ पर्छ नै थाहा हुँदैन रहेछ कि। अनि त्यही भएर चाहिँ यो पप मार्ट चाहिँ एकदमै चलेको रहेछ, पप मार्ट चाहिँ एकदमै चलेको छ। सो ए पप मार्टमा नि म अहिले जान्छु, देखाउँछु है त पप मार्टमा।
DJI को रहेछ त्यहाँ, DJI Mavic 4 Pro ड्रोनको picture देखेँ। यता चाहिँ कपडाहरूको पनि छ। सेन्ट्रल पताया चाहिँ सेन्ट्रल पतायाको यहाँ चाहिँ बस्ने ठाउँ हुन्छ मलमा, छुट्टा छुट्टै ट्याक्क यहाँ बस्न सकिन्छ। माथि पनि छ, यता नि छ सेन्ट्रल पताया। अनि अब म चाहिँ अब निस्किन लागेको सेन्ट्रल पतायाबाट। यस्तो छ। यता चाहिँ जापानिज होक्काइदो चिजकासु रहेछ है त। अब यो चाहिँ ड्राइभर्स तल सर जाने है त। यो उता चाहिँ पताया सिटी भ्यू सिटीको हिजो म गएको थिएँ, हिजो हालेको थिएँ, हिजो कि अस्ति गएको थिएँ म सेन्ट्रल पताया। अब चाहिँ यहाँ आउँदैछ लिफ्ट, अनि त्यसमा सरेर तल जाने। यहाँ चाहिँ एकदमै लिफ्ट यो देखिन्छ सर, यो भित्रको तार सार सबै है त। यस्तो छ हो, सर देखिन्छ। अनि यस्तो छ, आउँदैछ लिफ्ट, म कुरिरहेको छु लिफ्ट। अनि सेन्ट्रल पताया हिजो अब अर्को हाल्दैछु, यो भिडियो चाहिँ भोलि अब आज राख्छु, अर्को भिडियो राखेपछि है त। अब आउँदैछ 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 आउँदैछ, ग्राउन्ड फ्लोरबाट आउँदै रहेछ। ग्राउन्ड 2 नम्बरमा आएछ, 2 फ्लोरमा। है त। त्यहाँ माथि 6 फ्लोरमा बाट आउँदै रहेछ, त्यहाँ मान्छे हालेर। यस्तो रहेछ, तारको मुठो हुँदो रहेछ है त्यहाँ। तारको मुठो तल सरर जाने, आयो है त। Okay, which floor? Bye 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 bye. तर पछाडिको यो पनि देखिनु पर्थ्यो क्या, अनि दामी देखिन्छ है त। त्यो चाहिँ रहेनछ, तर सनसेट हुन लाग्यो अब चाहिँ, दामी है त। Okay, bye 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 bye. यता चाहिँ एचएमको छ है त, एसएम। अब यता चाहिँ स्टारबक कफे एसएमको एचएनएमको ऊ छ। अनि यहाँ पनि फ्राइड वाला रहेछ। यहाँ कुनै पनि प्रोग्राम रहन्छ आज, यस्तो गेट मात्रै रहेछ है। यहाँ प्रोग्राम भइरहेको छ अरू बेलामा चाहिँ, आज रहेनछ प्रोग्राम, नत्र प्रोग्राम भइरहेको थियो। अब म चाहिँ उता छ पार्किङ, अब त्यहाँ जान्छु, त्यहाँबाट चाहिँ म जान्छु रिसोर्ट। यहाँ चाहिँ साइकल यसरी लक गरेर राख्ने ठाउँ हुन्छ। अनि यता चाहिँ स्टारबक भयो। अनि यहाँ चाहिँ फुडहरू, विभिन्न फुडहरू चाहिँ यो साइड साइडमा चाहिँ राखेको छ। यो चाहिँ जुस सँगसँगै यतापट्टि स्टारबक भइहाल्यो, सेन्ट्रल पतायाको स्टारबक। अनि यहाँ आएर खान सक्नुहुन्छ तपाईँहरू। अनि यो साइडमा चाहिँ अब यहाँ ककटेल मकटेलहरू पाउनेछ। अनि सट्ट यहाँ बसेर ककटेल मकटेल कति लामो लामो सुइरो हो, स्ट्र भन्छ त के अरे होइन, तर यस्तो यसरी बसेर खाने ठाउँ छ। अनि है त यस्तो छ। अनि यता चाहिँ पताया पुलिस स्टेसन भयो, पताया पुलिस स्टेसन। अनि यता चाहिँ राम्रो भ्यू देखिँदैछ है। अहिले चाहिँ घाम झर्दैछ, सनसेट हुँदैछ, त्यही भएर राम्रो हुँदैछ। म बाटो क्रस गर्दैछु। अनि सबैजनाले मलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले। सब्सक्राइब गर्नुभएको छैन भने यो चाहिँ पताया पुलिस स्टेसन, यो चाहिँ सेन्ट्रल पतायामा रहेको छ। अनि यो मन्दिरहरू चाहिँ सबै ठाउँमा हुँदो रहेछ क्या, सबै ठाउँमा हुन्छ, प्रत्येक घरदेखि लिएर अफिसदेखि सबै हुन्छ। बाटो चाहिँ अब यो रातोबाटै क्रस गरिदिउँ। अनि यहाँ चाहिँ जहिले पुलिस चेकिङ हुन्छ है, यहाँ चाहिँ जहिले पुलिस चेकिङ हुन्छ। बिना हेलमेट चलाउनु भएको छ भने तपाईँलाई कराप च्याप बनाउँछ, यस्तो हो। उता पताया बिच जेटस्की हानिरहेको छन्। ओ Jet ski, jet ski. Oh nice view, nice view, nice view, nice view. Sunset हुने बेला भयो, त्यही भएर एकदमै राम्रो देखेको छ। अनि है त आजको लागि यति नै भ्लग। सबैले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, अनि त्यसपछि गर्नु होला। यहाँ चाहिँ यस्तो नि रहेछ है, यहाँ टिकटहरू लिने रहेछ, जेट स्की कोलान आइसल्यान्ड बोटको पनि यहाँबाट रहेछ। यो चाहिँ पताया सेन्ट्रल फेस्टिभल। यहाँ चाहिँ साइड साइडमा यहाँ चाहिँ स्केटिङहरू चाहिँ एकदमै गरिरहन्छन्। यो पताया प्राइड भइहाल्यो, प्राइड जुनमा चाहिँ यो प्राइड मन्थ रहेछ नि त, त्यो भएर। अनि यहाँ चाहिँ स्केटिङ फेरि यस्तो दिइरहेको छ नि, यो त एक्सर्साइज नै खतरा हुन्छ होइन र, एक्सर्साइज नै खतरा हुन्छ। गीतमा दिइरहेछन्। ए मैले म्युट गरेर रेकर्ड गरेको भएछु, नत्र भए मेरो कपिराइट लाग्छ कि, त्यही भएर यस्तो मजासँग चाहिँ यहाँ स्केटिङमा चाहिँ डान्स गरिरहेछन्। अनि यता चाहिँ कतिपय चाहिँ रनिङ गर्छन् यो बिचमा, यताबाट उतासम्म। धेरै लामो छ यो बिच, पताया बिच चाहिँ लगभग लगभग 6 किलोमिटर होला यताबाट उतासम्म, वाकिङ स्ट्रिटसम्म 6 किलोमिटर जस्तै लाग्छ मलाई चाहिँ, त्यति छ। ल है त अहिले राखेँ, यसरी दौडिन्छ यहाँ ट्याक्क आएर। अनि अहिले चाहिँ मैले बन्द गरेँ मेरो युट्युब भ्लग। अनि सबैले सब्सक्राइब गरिदिनु होला, अनि लाइक अनि कमेन्ट सबैले गरिदिनुहोस्। हस्, धन्यवाद।